जुन पटक पटक बागमती सभ्यताले तपाईहरुलाई सूचना जारी गरेको थियो हैन, यस्तो
सुन्नुस्, तपाईले पेपर हेर्नु भएको छ?
हजुर, के छ लु भन्नुस्, यसको सार के हो?
यो हेर्नुस्, स्टे अर्डर छ।
स्टे अर्डर,
कानुनभन्दा माथिको मान्छे हो बागमती सभ्यता। बागमती सभ्यताको मान्छे
यसको सार के छ सर भन्नु त? यसमा के
स्टे अर्डर कार्तिक 16 गतेसम्म,
आगामी कार्तिकसम्म,
16 गतेसम्म नभत्काउनुस्।
हजुर हजुर।
उहाँ कुरा गर्नुहोस् भने उहाँले ठोक भनेपछि तपाईँ गर्ने, उहाँ कुरा गर्नुहोस् पहिला, उहाँले के भन्नुहुन्छ पहिला कुरा गर्नुहोस्।
भनेपछि अब तपाईँहरूले के लेखेको छ भने भत्काउनु भनेको छैन, तपाईँले एउटा चिठी पनि हामीलाई दिएको छैन है। सुन्न, एउटा पनि चिठी दिए तपाईँले के भनेर लेखेको छ भने होइन, तत्काल भौतिक निर्माण कार्य रोका भनेको छ। रोकामा पनि के भनेको छ भने कति काइते छ भने उक्त क्षेत्र तहाँ सङ्गठनबाट स्थानीय निकाय तथा है सङ्घ संस्थाहरूसँग समन्वय नगरी भनेर यो नगरपालिकाको अधिकार कि तपाईँहरूको अधिकार हो?
के हो खास कुरा के तपाईँहरूको?
तपाईँ हाम्रो कुरा यो चाहिँ यो संरचना चाहिँ यो संरचना चाहिँ पब्लिकको, हामीहरूको सबैको, तपाईँ हामीहरू सबैको पैसा लगानी गरेको ठाउँ हो।
हजुर। त्यही त अहिले सरकार आफैले त आफ्नो जग्गा लिन खोज्दैछ त।
कसले?
त्यसमा
हामीले सबै कुराहरू हामीसँग पेपर छ।
बागमती सभ्यता एकीकृत विकास समिति अधिकार हजुर हजुर, सुन्नु न, यहाँ सुन्नु न, जुन पटक पटक बागमती सभ्यताले तपाईँहरूलाई सूचना जारी गरेको थियो होइन, यस्तो
तपाईँले पेपर हेर्नुभयो? पेपर हेर्नुभयो? पेपर हेर्नु भएको छ? तपाईँले पेपर हेर्नु भएको छ? सुन्नुहोस्, तपाईँले पेपर हेर्नु भएको छ?
हजुर, के छ लु भन्नुहोस्, यसको सार के हो?
यो हेर्नुहोस्, यो स्टे अर्डर छ।
स्टे अर्डर, स्टे अर्डर,
कानुनभन्दा माथिको मान्छे हो बागमती सभ्यता। बागमती सभ्यताको मान्छे हो
यसको सार के छ सर भन्नु त, यसमा के भन्नु?
स्टे अर्डर कार्तिक 16 गतेसम्म,
आगामी कार्तिकसम्म।
16 गतेसम्म नभत्काउनुहोस्।
हजुर हजुर,
उहाँले ठोक भनेपछि तपाईँ गर्नु, उहाँ कुरा गर्नुहोस् पहिला, उहाँले के भन्नुहुन्छ?
बागमती र श्री सत्यसाईको बिचमा चाहिँ नि यो सम्झौता भएर हामीले गरेको होइन है। ल ठिक छ। ल भनेपछि तपाईँहरूको बिच चाहिँ के छ भने सत्यसाई केन्द्रीय वर्ष नेपाल र अधिकार 54को बिचमा भएको भयो।
तपाईँले अहिले के भन्नुभएको छ भने
उहाँले गर्नुहुन्न बाबा, प्लिज।
तपाईँहरू किन कुरा गरिरहनु भएको छ?
उहाँसँग डिस्कस उहाँ हाम्रो छैन,
बागमती सभ्यताको साथीहरू आउनुहुन्छ, बोलाउनुहोस्
होइन,
उहाँलाई बोलाउनुहोस् न, उहाँसँग उहाँलाई बोलाउनु।
उहाँ फ्रन्ट
उहाँसँग डिस्कसै नगर्नुहोस्, किनभने सम्बन्धित व्यक्ति बोलाइदिएको छ।
खै त बोला,
हटिदिनुहोस्।
प्लिज। यसो नगर्नु प्लिज।
होइन, उहाँसँग कुरै नगरौँ।
के हो खास कुरा के तपाईँहरूको?
किनभने नि
तपाईँ हाम्रो कुरा यो चाहिँ यो संरचना चाहिँ पब्लिकको, हामीहरूको सबैको, तपाईँ हामीहरू सबैको पैसा लगानी गरेको ठाउँ हो।
हजुर, त्यही त अहिले सरकार आफैले त आफ्नो जग्गा लिन खोज्दैछ त।
कसले?
त्यसमा
हामीले सबै कुराहरू हामीसँग पेपर छ।
बागमती सभ्यता एकीकृत विकास समिति अधिकार हजुर हजुर, सुन्नु न, यहाँ सुन्नु न, जुन पटक पटक बागमती सभ्यताले तपाईँहरूलाई सूचना जारी गरेको थियो होइन, यस्तो
तपाईँले पेपर हेर्नुभयो? पेपर हेर्नुभयो? पेपर हेर्नु भएको छ? तपाईँले पेपर हेर्नु भएको छ? सुन्नुहोस्, तपाईँले पेपर हेर्नु भएको छ?
हजुर, के छ लु भन्नुहोस्, यसको सार के हो?
यो हेर्नुहोस्, यो स्टे अर्डर छ।
स्टे अर्डर, स्टे अर्डर,
कानुनभन्दा माथिको मान्छे हो बागमती सभ्यता। बागमती सभ्यताको मान्छे हो
यसको सार के छ सर भन्नु त, यसमा के भन्नु?
स्टे अर्डर कार्तिक 16 गतेसम्म,
आगामी कार्तिकसम्म।
16 गतेसम्म नभत्काउनुहोस्
हजुर हजुर,
फेरि तपाईँको हामीले चाहिँ भनिरहेको भनेको के छ भने उहाँले भत्काउनु भन्दा पनि यो धार्मिक स्थल हो अथवा धार्मिक सङ्गठन, धार्मिक ठाउँ हो नि त,
भनेर राखेको छ।
हजुर हजुर,
यसको गलत मेसेज जान्छ होइन। त्यस कारण हाम्रो महानगरपालिकाबाट प्रहरी दाईहरू आउनु भएको छ, दाजुहरू आउनु भएको छ, उहाँहरूको भूमिका भनेको त कार्यान्वयनको मात्र हो होइन। तर के हो भने बागमती सभ्यताले चाहिँ हामीलाई समय दियो भने हामी आफै निकाल्छौँ भन्ने कुरा हो र यो काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पनि पर्दैन। यो
बागमती र श्री सत्यसाईको बिचमा चाहिँ नि यो सम्झौता भएर हामीले गरेको होइन है। ल ठिक छ। ल भनेपछि तपाईँहरूको बिच चाहिँ के छ भने सत्यसाई केन्द्रीय वर्ष नेपाल र अधिकार 54को बिचमा भएको भयो। कहिले भएको? यहाँ चाहिँ नि 73/2/20 गतेको दिनमा भयो। के को लागि भनेपछि सङ्घ
उहाँ कुरा गर्नुहोस् भने उहाँले ठोक भनेपछि तपाईँ गर्नु, उहाँ कुरा गर्नुहोस् पहिला, उहाँले के भन्नुहुन्छ?
अहिले तपाईँहरू काम रोकिदिनुहोस् न,
पहिला कुरा गर्नुहोस् न,
एकछिन
तपाईँ कुरा गर्दै गर्नुहोस् न।
उहाँहरूले भनिसकेपछि मात्रै गर्नुहोस्।
स्थानीय निकाय तथा संस्था समन्वय नगरी स्थायी प्रगति भौतिक संरचना निर्माण गर्न लागेको जानकारी भएको रे। तपाईँहरूले आएर स्वीकृति दिने, अध्यक्ष आएर शिलान्यास गर्ने है, भौतिक संरचना निर्माण गर्न लागेको जानकारी भएको हुँदा हाललाई नगर भन्छ होइन। भनेपछि यो भयो। भइसकेपछि रोक्नलाई भएन। होइन नि, यहाँ उहाँसँग कुरा के को भनेपछि अब तपाईँहरूले के लेखेको छ भने भत्काउनु भने छैन, तपाईँले एउटा चिठी पनि हामीलाई दिएको छैन है। सुन, एउटा पनि चिठी दिए। तपाईँले के भएर लेखेको छ भने होइन, तत्काल भौतिक निर्माण कार्य रोका भनेको छ। रोकामा पनि के भनेको छ भने कति काइते छ भने उक्त क्षेत्र तहाँ सङ्गठनबाट स्थानीय निकाय तथा है, सङ्घ संस्थाहरूसँग समन्वय नगरी भनेर के नगरपालिकाको अधिकार कि तपाईँहरूको अधिकार हो है? सुन, यो भएर आज यो चाहिँ के भने नगरपालिकाले पनि दिएको छ हामीलाई, नगरपालिकाले पनि दिएको छ। हेर्नुहोस् यहाँ सुन, नगरपालिकाले पनि दिएको छ यहाँ सुन। भएपछि अब सुन्नुहोस् न, त्यस कारणले हामी बस्छौँ यहाँ। हामीले नगरपालिकाबाट हामीलाई चाहिँ के छ भने यो बत्ती सत्ती पनि सबै दिएको छ भनेपछि अब यहाँ स्थानीयले यहाँ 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 खगेन्द्र विष्टजी अनि हो उल्टा भयो। खगेन्द्र उहाँ चाहिँ बागमतीबाट खगेन्द्र विष्ट, म सत्यसाई केन्द्र यसको चाहिँ अध्यक्ष है। अब भनेपछि यो सबै चिजको तबकाको त यहाँले सुनिहाल्नु भयो। र उहाँ हुनुहुन्छ डाक्टर अमोद डमजनजी हुनुहुन्छ, उहाँ हाम्रो सङ्गठनको सदस्य होइन, यो टोलवासी वडा नम्बर 10 को चाहिँ सदस्य हुनुहुन्छ र नागरिक अभियन्ता डाक्टर अमोद के डमजन हुनुहुन्छ। र उहाँहरू 4-5 जना मिलिकन हामीले यत्रो राम्रो काम गरेको छौँ, यत्रो गरेको चिजमा हामीले चाहिँ ध्यान स्यान गरेर यत्रो उपयोग गर्न लागेको यो किन भत्काउने, भत्काउन पाइँदैन भन्ने आधारले उहाँले चाहिँ के छ भने उत्प्रेषणको परमादेशको निमित्त उच्च अदालत पाटनमा उहाँले दिनुभयो होइन। योभन्दा पनि तपाईँले बोल्दा हुन्छ किन यो मेरो सब्जेक्ट भएन होइन।
ठिक छ, ठिक छ। हामीले मुद्दा हालेको यसको संरक्षण हुनु पर्यो भनेर
उहाँले मुद्दा हालेर कसलाई हालेको छ उहाँहरूले भनेपछि अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले हालेको हो।
बागमती हो,
तपाईँहरू विपक्षी हो, उहाँले हालेको विपक्षी होइन। तपाईँलाई त मुद्दा त लडेछ नि त, तपाईँहरू त हरेक चाहिँ म त पेशीमा पनि लडिरहेछ।
तपाईँहरू विपक्षी। ठिक छ सर।
र यहाँ के भनेको छ भने 79/3/6 गते छलफलको पेशी तोकी सो मितिमा भए सबुत प्रमाण र कागज भए सो समेत छलफलमा उपस्थित हुनु भनी विपक्षीलाई रितपूर्वक सूचना जानकारी दिई सो अवधिसम्मको लागि श्री सत्यसाई सेवा केन्द्रले चर्चेको स्थान र संरचना जे जुन अवस्थामा छन् यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 73 को नियम 42 क 1 बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
बेसी सर्दै आइरहेको
सोको जानकारी विपक्षीलाई नियमअनुसार पेश गर्नु भनेर यो तपाईँहरूलाई दियो होइन। यो विपक्ष तपाईँले मुद्दा लड्न जानुभयो होइन, हो तपाईँहरू बिचको मुद्दा भयो होइन, कानुन शाखा भनेको तपाईँहरू गयो, तपाईँ पनि जानुभयो होइन।
हो हो हो, त्यो त ठिक छ। हो हो।
उहाँ गइसकेपछि अब यो चिजको निमित्त के छ भने अन्तरिम आदेश जारी गरेको चाहिँ नि कार्तिक 16 गतेसम्म केही नगर्नु भन्ने चिज हुँदा हुँदा अब यो के छ भने चाहिँ तपाईँहरू यसरी होइन, यो क्षेत्र तपाईँ 28 किलोमिटर क्षेत्र तपाईँहरूको होइन, माथि नागमतीदेखि लिएर तलसम्म तपाईँहरूको क्षेत्र हो नि। भनेपछि यहाँको नक्सा पास गर्न त हामी बागमती के अरे वडामा गर्ने त होइन त, स्वीकृति लिने त तपाईँहरूसँग हो नि। स्वीकृति लिँदा लिँदा आज बालेनजीले जुन राम्रो काम गरेको छ होइन, कहीँ राम्रो भएको छ कहीँ नराम्रो भएको छ है, नराम्रै भएको छ, तर कामको गर्दाखेरि गाउँ पिस्दा घुन पनि पिस्यो होला। उहाँहरूलाई लिएर तपाईँहरू आउनु पर्ने त होइन, तपाईँहरू आउनुभयो ल। ल तपाईँले एउटा चाहिँ नि सत्यसाई केन्द्रको म अध्यक्षको नाताले म एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु है साथीहरू, डमजनजी है, एकछिन एकछिन मेरो यो सकिहाल्छ, म बोल्दिनँ है।
के भन्नुहुन्छ?
सुन, म अब तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनुभयो 16 गतेसम्म त हाम्रो यो छ, त्यो भए तापनि सारा चिजलाई चाहिँ तपाईँहरू आइसकेपछि।
दर्शकबिन, यतिखेर जुन यो साईबाबा साईरामको यो जुन मन्दिर छ यहाँनिर चाहिँ अब डोजर चलाउने काम भइरहेको छ। यतिखेर डोजर चलाइरहेको छ, तपाईँहरू दृश्य हेर्न सक्नुहुन्छ। यहाँ एकदम निकै तनावग्रस्त अवस्था छ अहिले, यहाँ निकै हुलमुल भइरहेको छ। यहाँ चाहिँ डोजर चलाउने काम भइरहेको
मान्छे धकाल्ने तपाईँ।
त्यही भएर।
सर मैले तिमीहरूलाई फोन गरेको खै जाने जाने भन्छ, कहिले के भन्छ, जाला लागेन मलाई तिमीहरू जाने जाने भन्छ, त्यस्तै कुरो गर्दैन।
आइज भन्दा बेला साह्रै साह्रै भन्नु पऱ्यो कि
कसरी गर्ने त, बसेर सल्लाह गरौँ न बेलुका। ल ल त्यही गरौँ नभए बेलुका सल्लाह गरौँ ल।
अब त्यो माथिको पनि झार्यो। अब है के खाने यो के हो यस्तो
ल हुन्छ, अहिले बेलुका भेटौँ न, सल्लाह गरौँ न। ल ल ल
हजुर अघि नआएर नि कहाँ हजुर कहाँ आयो हो?
म अर्को काममा थिएँ त।
के अरे गाडीहरू ठोकेर कहाँ
पछाडि गोली आएर
बनाउनु कति छ?
लिन को आउँदैछ? लिन को आउँदैछ?
अनि के अरे माथि
हिजो कोही पनि थिएन, हिजो होइन अस्ति।
ए मा खुट्टा छ नि लगाएर थाहा पाएपछि म एक दिन बोला पानी हिजो
ए
त्यति बिल्ड
म आएको थिएँ भनेन।
पुरै गरेर पाएन भनेपछि अब
ए
खालि
त्यहाँ पछाडि कति हुन्छ? त्यहाँ पछाडि भेट्ने थिएन। अब नगरपालिका त मागिसक्यो
मेरो साथीलाई बोलाएको
हो।
बोलेर शिवनारायण के अरे चौध बत्ती बलिरहेको छ।
बत्ती बलिरहेको छ। दिइसक्यो उसले दमो।
पानी।
खै त्यहाँको लाइन जोडेर आउँछु भन्नु
यताउति ट्राफिक झगडा परिरहेको छिटो आऊ। यो अहिले तल यो अहिलेको भन्दा सिधै त्यही बाटो खोल्दै खोला नछोडिकन गोर छिटो आऊ छिटो।
केही भएन, अदालतमा दुई चार दिन मुद्दा रहेछ नि।
गर्न पाउने यो त भित्रै फैलाएको राम्रै ठाउँ बनाएको छ र के भएर खोलेर राख्नु बनाइदिएको यहाँ पब्लिकले सरसफाइ छ।
अर्कै योजना होला नि त।
गाडी गइहाल्छ, उता फर्किनुपर्छ। अब ती जाने।
राजकुमार।
माफ पाउँ गल्ती गरेँ, केही गर्नु
है। अब
केही होइन। अब हाम्रो कर्तव्य हो, गर्नै पर्छ है।
तर के छ भने हामीलाई के दुःख लाग्छ, अदालतभन्दा माथि लो रहेछ बागमती है, कस्तो रहेछ है।
त्यो चाहिँ हजुरहरूले बागमती सभ्यतालाई भन्नु पर्छ, हामी सहयोगी मात्रै। हस् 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 हस्।
भनिजाउनु।
हाम्रो साथीहरू भनौँ न, हाम्रो दाजुहरू त्यो स्टे अर्डर हुँदा हुँदा 16 गतिसम्मको म्याद माग्नु भएको थियो, यो स्टे अर्डरले पनि 16 गतिसम्म भनेर भन्छ। उहाँहरूले यो तपाईँको जुन हुन्छ नि अर्को ठाउँमा सिफ्ट गर्न खोज्नु भएको थियो होइन। बागमती सभ्यताको अध्यक्षले चाहिँ किन दिएन त्यो प्रश्न मेरो चाहिँ यहाँबाट छँदै नै छ होइन। स्थानीय भएको नाताले उहाँलाई गएर तपाईँहरू पत्रकार साथीहरूले सोधिदिनु होला एउटा कुरा, यो प्रमाण छ है, त्यस कारण यसलाई पनि खिच्नुहोस् होइन। यो यदि नगएको भए तपाईँलाई यसलाई अर्को ठाउँमा सिफ्ट गर्न सकिन्थ्यो। खालि हाम्रो यहाँको सञ्चालक समितिका दाईहरू भनौँ न, दाई दिदीहरूले उहाँहरूले चाहिँ खोज्नु भएको भनेको 16 गतिसम्मको टाइम मात्र हो है। त्यस कारण यो प्रश्न चाहिँ बागमती सभ्यता को अध्यक्ष जुन हुनुहुन्छ अहिले के तिमिल सिन्हा हो कि के हुनुहुन्छ, उद्धव तिमिल सिन्हा हुनुहुँदो रहेछ होइन। काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ उहाँहरूको सपोर्टिङ रोल हो। उहाँलाई त जे भन्यो त्यही जस्तै अब काठमाडौँ महानगरपालिकाले प्रहरीलाई भन्यो, प्रहरीले आएर भत्काइदियो होइन, सपोर्टिङ रोल रहेछ। किनभने हामीले सम्पूर्ण कागजपत्रहरू पनि हेऱ्यौँ होइन। तपाईँको के छ भने त्यस कारणले बागमती सभ्यताको अध्यक्षले चाहिँ यसको जवाब दिनुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँहरूले गएर कृपया सोधिदिनुहोस् होइन।
तपाईँहरूको प्रश्न चाहिँ बागमती सभ्यतामाथि
मेरो प्रश्न बागमती सभ्यतामाथि नै हो, बागमती सभ्यताको अध्यक्षमाथि हो। किनभने योभन्दा अगाडिको अध्यक्षले स्वीकृति दिनुभएको अवस्था रहेछ होइन, कागजले त्यही बोल्छ। अहिलेको वर्तमान अध्यक्षले चाहिँ होइन के गर्न खोज्नु भएको होइन, या चाहिँ के छ भने यहाँको सञ्चालकहरू जुन हुनुहुन्छ, सञ्चालक साथीहरू, सञ्चालक दाईहरू दिदीहरू, उहाँहरूसँग के छ भने उहाँको कुरा नमिलेको भए भएर के छ भने उहाँले रिसमा आवेगमा आफ्नो दम्ब होइन देखाउनु भयो कि होइन।
स्टे अर्डरमा चाहिँ के भनिएको थियो दाइ? खासमा के
स्टे अर्डरमा तपाईँको 16 गतिसम्म जुन हुन्छ नि यो पाउँछ है।
कार्तिकको 16 गते
भनेपछि यो कार्तिकको 16 गतिसम्म हामीले के मात्र भनिरहेको थियौँ भनेर भन्दाखेरि म त एउटा सर्वसाधारण हो, स्थानीय भएको कारणले गर्दा उहाँहरूको प्रतिनिधित्व गर्दैछौँ होइन। अहिले त्यहाँ दाइले पनि इन्टरभ्यू दिइरहनु भएको रहेछ। यो नभत्काएको भए राज्यको सम्पत्ति पनि बस्थ्यो एउटा कुरा। र अर्को ठाउँमा उहाँहरूले त सिफ्ट गर्छु भनेर भनिरहँदाखेरि काठमाडौँ सभ्यताको तपाईँको के छ भने कर्मचारीहरू आइरहेको अवस्था होइन, हामीले अध्यक्षलाई पनि बोलाउनुहोस् भनेर भनेको उहाँ नआउनु भएको होइन।
बारम्बार भन्दा पनि उहाँले अध्यक्षहरूले चाहिँ यो भत्काउनु पर्यो भन्ने कुरा आएको छ नि त।
होइन हो हो होइन होइन उहाँहरूको त्यो के छ भने आजको दिनमा तपाईँहरूको रोबरमा के छ भने सम्झौता गरौँ भनेर त भनिरहनु भएको थियो नि त एउटा कुरा। दोस्रो कुरा भनेको काठमाडौँ महानगरपालिकाको प्रहरीलाई तपाईँहरूले क्यामेराको सामुन्ने के छ भने त्यहाँ वार्ता हुँदैछ, कुरा हुँदैछ, त्यो टिल then भनौँ त्यो बेलासम्म यो डोजर लिएर भत्काउने काम नगर्नुहोस् भनेर हाम्रो एकजना दाजुले होइन भन्नु नै भएको थियो, कमिटमेन्ट दिनुहोस् भनेर भन्दाखेरि खै त राजु पाण्डेले दिन सक्नुभयो होइन।
होइन, उहाँहरू त एक्सनमा आइसक्नु भएको थियो नि, तयारीको साथ आइसक्नु भएको थियो, आज यहाँ भत्काउने नै भनेर आइसक्नु भएको थियो, अनि किन त्यो आलोचना
होइन तयारीको साथ आउनुभएको थियो। तपाईँले भात खाना लगाइरहेको बेलामा नखानु पनि त सक्नुहुन्छ नि त होइन। मैले खाना लगाइरहेको छु भनेर यहाँसम्म पुगेर फेरि नखानु पनि सक्नुहुन्छ नि त।
कानुन सम्मत छ कि छैन त्यो पनि त हेर्नु पऱ्यो नि।
त्यस कारण भात खानु त त्यो सामान्य कुरा भयो, मैले एउटा उदाहरण मात्र दिएँ। भनेपछि यो त राज्यको लस हो नि त, उहाँले सिफ्ट गर्छु भने यो त एकजना व्यक्तिले बनाएको होइन नि त, 10, 15, 20 जनाको समूहले बनाएको। यहाँ दैनिक 300 जना। अनि मैले अर्को एउटा विकल्प पनि के दिएको थिएँ भनेर भन्दाखेरि तपाईँको हो जस्तै ठिक छ यो अनधिकृत छ होइन, केही छ भने यसमा कुनै पनि किसिमको धर्मको नाममा अनियमितता छ भने अब म त त्यो बोल्न सक्दिनँ होइन। एउटा कुरा एउटा पार्टमा त्यसरी एनालाइसिस गर्ने हो भने पनि काठमाडौँ महानगरपालिकाले आज बागमती सभ्यताले टेक ओभर गरेर उनीहरूकै मान्छे राख्न सकिहाल्थ्यो नि होइन।
होइन, धर्मको कुरालाई नजोडौँ न।
यहाँ त नयाँ स्किम नयाँ प्लान नहुन्जेलसम्म तपाईँको किन भत्काउने भने किन उ गर्ने? अब यो बिजोग बनाएर अब बागमती सभ्यताको आउने रे, रिमेनिङ चाहिँ बागमती सभ्यताले भत्काउने अनि उनीहरूले लिएर जाने रे है। यो अस्कल्ट पारेर किन गएको? यहाँ चाहिँ आजै भत्काएर आजै लिएर जानु पर्थ्यो होइन त। भनेपछि उनीहरूले पशुपतिमा मन पुजारी भारतीय राख्नु हो नि, अनि हाम्रो उनीहरू बागमती सभ्यताको मान्छे राखेको भए भइहाल्थ्यो नि। तर दैनिक 300 जनाले त खाना पाइरहेको थियो, भोलिदेखि त बिचली भयो नि त।
यहाँको सञ्चालक समितिले नि योभन्दा धेरै नभत्काउनु भनेर पटक पटक आग्रह गर्नुभएको थियो, त्यही भएर रोक्या हो।
त्यस होइन यस्तो हो, तपाईँको प्रश्न गलत भयो। किनभने भन्दाखेरि सायद तपाईँले कागजपत्रहरू हेर्नु भने सम्पूर्ण कागजपत्रहरूले कार्तिक 16 गतिसम्म चाहिँ भनेर भन्छ है। त्यस कारण म कार्तिक 17 पनि भनेर भन्दिनँ, कार्तिक 17 पनि भन्दिनँ।
होइन, अघि तपाईँले जसरी जसरी कुरा काट्नु भन्नाले पुरै किन भत्काएन, अलिकति मात्रै भत्कायो भन्ने कुरामा चाहिँ अलिक
अदालतभन्दा माथि चाहिँ कोही पनि छैन।
होइन तपाईँले बुझ्नु भएन। काठमाडौँ महानगरपालिकाको अहिले के छ भने सिंघम स्टाइल भनौँ न होइन, सिंघम स्टाइल। अब बालेन शाह हाम्रो मेयरज्यू जुन हुनुहुन्छ बालेन शाह, अब उहाँ यो चाहिँ सपोर्टिङ रोल रहेछ, उहाँप्रति व्यक्तिगत रूपमा मैले के अरे उ गर्न मिल्दैन, टेकाटिप्पणी गर्न मिल्दैन होइन।
भन्नाले कस्तो?
अब उहाँ जतिको मान्छे काठमाडौँमा राम्रै काम गरिरहनु भएको छ होइन, तर यो त धार्मिक सङ्गठन हो नि त होइन। त्यस कारणले गर्दा धर्मप्रति त हामीले अलिकति सद्भाव देखाउनुपर्छ।
होइन, उहाँले धर्मप्रति त प्रहार गर्नुभएको होइन नि त, यो जुन संरचना चाहिँ जसरी बनाएको थियो त्यसलाई चाहिँ भताउनु भएको हो त खासमा त।
होइन, धर्मप्रति प्रहार नगरे पनि धर्मको के छ भने त धर्मको संरचना धार्मिक संरचनामा त प्रहार गर्नुभयो नि त। उहाँको त फेरि सपोर्टिङ रोल रहेछ, बुझ्नु भएन। यो तपाईँको यो जुन छ नि के भनेर भन्दाखेरि बागद्वारदेखि लिएर किर्तिपुरको जलविनायकसम्म त बागमती सभ्यताको प्रपर्टी हो, काठमाडौँ महानगरपालिकाको त प्रपर्टी नै होइन। 28 किलोमिटर हामीले के मात्र भनेर भनेको हौँ भनेर भन्दाखेरि तपाईँ हामी देश विरोधी पनि होइन, समाज विरोधी पनि होइन, राष्ट्र विरोधी पनि होइन, हामी केही पनि होइनौँ। 16 गतेसम्म स्टे अर्डर छ, कानुन त मान्नु पर्ला नि त।
त्यस कारणले गर्दा हामी हाम्रो संरचना लिएर जान्छौँ भनेर भनेको। या उहाँले सम्पूर्ण भत्काएर, मैले काठमाडौँ महानगरपालिकाको प्रहरीहरूलाई पनि सोधेँ होइन, लिएर जानुहोस् भनेर भन्दाखेरि उहाँले होइन आधी भत्कायौँ बाँकी बागमती सभ्यताले गर्छ। अब यो कसले क्लियर गर्छ भने
सुन, यो भत्काउनै पर्ने भइसकेपछि स्टे अर्डरको त आवश्यकतै थिएन नि, किन लिनुभयो त्यो स्टे अर्डर चाहिँ खासमा? किन नोटिस त जारी भइसकेको थियो।
यो त तपाईँको संरचना नै अन्तरिम संरचना। आजको दिनमा तपाईँले काठमाडौँ जस्तो ठाउँमा आजको भोलि के छ भने तपाईँले कोठा पाउनुहुन्न भन्ने ठाउँ पाउनुहुन्छ यार सार्वजनिक। त्यस कारणले गर्दा त्यो एउटा व्यवस्थापन त पनि त चाहिएला नि त। यहाँको जुन धार्मिक मान्छे, धार्मिक के छ भने यो सङ्गठन चलाउने दाईहरू हुनुहुन्थ्यो, उहाँ त एकदम जेन्टल हुनुहुन्थ्यो, पढे लेखेको मान्छेहरू होइन। उहाँले खालि विनम्रतापूर्वक के भन्नुभयो भने हामीलाई समय दिनुहोस् भनेर भन्नुभयो। त्यो पनि नहुने, त्यो पनि कानुनलाई के छ भने कानुनको परिधिभित्र बसेर होइन। अब महानगरपालिकाको प्रहरी आउनुभयो, अरूले अब मैले टेलिभिजनहरूमा पनि हेर्छु होइन, ए महानगरपालिका फलानु गऱ्यो ठिकानो गऱ्यो। यहाँ चाहिँ म महानगरपालिकालाई केही पनि भन्दिनँ, किनभने प्रहरीहरूको त एक्जिक्युसनको काम हो होइन। मेयर साहबको पनि के छ भने अब यो गोदात पनि दिएको रहेछ एउटा पत्रमा काठमाडौँ महानगरपालिकालाई, मैले सबै डकुमेन्ट्स हेरेँ होइन। भनिसकेपछि बागमती सभ्यताको अध्यक्षले 17 गते गरे भए के हुन्थ्यो भने।
मेरो गाडी कहाँ छ?
तर अब यता छोडौँ त।
फाइन लाग्नु।
के छ?
जुरेलले।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार अनलाइन TV।